देखिरहेको थिएँ मैले, केस भनेर कमेन्ट गर्ने को हो त्यो पनि देखिरहेको थिएँ। श्रीकेश, सुटकेस, हटकेस आइरहेको थियो। रायाजी, तपाईँको लागि म गतिलो बनिदिनु पर्ने होइन, तपाईँ जस्तो मान्छेलाई टेढो बोलिदिन्छ अनि कहाँ गतिलो लाग्छ त रायाजी, होइन? तपाईँ जस्तो मान्छेको लागि चाहिँ हो, हजुर हो, बुढा आफूले सम्हालेर राख्ने हो। ठिक छ, म भन्छु है, मेरो तपाईँले टपिक उठाइहाल्नु भयो, तपाईँको नाम के हो? नाम खोलाम त कहाँ पुग्यो फेरि? अनुष्का श्रेष्ठ, म आज्ञा श्रेष्ठ है। तपाईँलाई let me tell you one thing, एउटा कुरा कान खोलेर सुन्नु होला। मेरो बुढा कसैको पछाडि हिँड्छ भने म रोक्न सक्दिनँ। फोनबाट नि मान्छे लाग्छन्, जति छुट्याइने मान्छे लाग्छन्। मेरो बुढा कोहीसँग हिँड्छ भने मैले रोक्न सक्दिनँ। इफ मेरो हेबिट बिग्रेको छ, म कोहीसँग हिँड्छु भने मैले एनी how cheat गरे हुन्छु कि, एनी how मैले चिट गरे हुन्छु ल, बुझ्नुभयो? एनी how मैले चिट गरे हुन्छु, त्यो कुरालाई रोक्न सकिँदैन। लिगल्ली जाऊ, डिभोर्स गर, तर मेरो बुढासँग हिँड्ने केटीले मलाई टर्चर दिन मिल्दैन। मलाई टर्चर दिन्छ भने मैले त्यसलाई छोड्दिनँ, त्यो हो मेरो राइट वेको कुरा चाहिँ, बुझ्नुभयो नि? कान खोलेर सुन्नु होला यति कुरा। केटी भएर धेरै उचुर उचुर भएर नबोल्नु होला। कुन दिन तपाईँलाई पर्छ र तपाईँको लागि चाहिँ कोही पनि जस्टिस दिने तपाईँको फ्यामिलीबाट पनि नहोस्, अनि थाहा हुन्छ। त्यस्तो ठुलो कुरा नगर्नु हजुर यहाँनिर, बुझ्नुभयो नि? मलाई मेरो बुढा छोड्न मन लाग्छ, मैले लिगली डिभोर्स दिन पर्यो, अनि भोलिको दिनमा मैले बुढा र छोरालाई दुःख दिएर हुँदैन, बुझ्नुभयो? अनि उसले चाहिँ मभन्दा हजारौँ गुणा राम्री केटी बिहे गर्यो भनेर चाहिँ मैले उसको चरित्र हत्या गर्नु मिल्छ बिहे गरेर गएर पनि? त्यस्तो कुरा हो। अनि मेरो बुढासँग हिँड्ने केटीले मसँग धाक लगायो भने चाहिँ मैले त्यसलाई छोड्ने हो? यो कुरा चाहिँ ध्यान दिएर कान खोलेर सुन्नु होला। मलाई हुन्छ परोस् परोस्, नो म्याटर, सरी। हेरौँला नि त, परे बेलामा हेरौँला नि त। परे बेलामा कि तपाईँ मेरो लागि रोइदिने हो र? के गरे? यहाँ पानी कतिको पऱ्यो म देखाउँछु ल। मेरो फेरि एकदम सुनसान ठाउँमा छ कि घर, नेक्स्ट लेभल पानी परिरह। ल अब चाहिँ त्यस्तो त्यस्तो कुराहरू छोडौँ, मजाले भाइब हेरौँ। अनि यताबाट यो उताबाट सब प्लटिङ जान्छ नयाँ। यो लाइनमा चाहिँ फर्स्ट घर थियो, सेकेन्ड घर मेरो हो, एन्ड my garden. अनि मेरो उतापट्टिको ब्याल्कनी होइन। हामी फ्यामिली नै छैनौँ यार, अनि युजै हुँदैन कि यो खासै। अनि यो बाउन्ड्रीमा यसरी ग्रेनाइट राखेपछि चाहिँ क्या मजाले हुन्छ कि। कुन ठाउँमा पानी परेको हो? हाम्रो ग्रिन सिटी तिलोत्तमा भलवारी। यति धेरै प्लेटफर्ममा पीडित आफै बोल्दैन, आफ्नै घरमा आफ्नै बाउबाजेले चाहिँ रेप केस गर्दाखेरि चुप्लाएर बस्नु नि भइहाल्यो नि होइन। अब मेरो कुरा नि पचाइदिनु ल। चप्पल त कति धेरै छन्, अब यहाँ बाबुको छ, दुईजना दिदीहरू हुनुहुन्छ होइन। अनि यो भित्र लगाउने चप्पल पनि बाहिर निकालेर राखिदिनु भएको छ दिदीहरूले थाहा नभएर। त्यस पछाडि हाम्रो घरमा चप्पल हुन्छ यस्तै, दुईवटा त दिदीहरूकै भयो। अनि बाहिर लगाउने चप्पलहरू यहीँ बाहिर यो ढुङ्गा सुङ्गामा यो पार्किङमा हिँड्दाखेरि लाउने चप्पलहरू छ कि, बाहिर हिँड्दाखेरिको छुट्टै बाहिरै लगाउने चप्पलहरू छ कि। अब यहाँ तिन चारजना बाहिर सँगै निस्केपछि चप्पल त चाहियो नि त तिन चारजनाको। हेलो डार्लिङ, केही भएन, आऊ। ल गाइस, मैले लाइभ इन गरेँ ल, एकछिन रमाइलो गर्नु मात्र आएको। पीडित बोलेको छैन तिमीलाई, किन बोल्न, किन बोलाएको छैन पीडित? पीडितलाई बोल्न दिएको भयो भयो, नबोलौँ यार, यस्ता घाँसहरूसँग बोलेर घाँस हुन्छ। हस् धन्यवाद। म मेरो लडाइँ म लड्ने हो, तपाईँहरू लड्दिने होइन, सो पिरे नगर्नुहोस्। कतिमा यार राम्रो भन्न नसक्नेले नराम्रो नभन्नु। तिमी आएर मेरो लागि केही गरिदिने नि होइन, तिमी भएर मलाई केही हुने नि होइन। र तिमीहरूले दुई चार शब्द भनेर म उछिलिएको पनि होइन, तिमीहरूले केही भन्छौ भनेर सपोर्ट गर्छौ भनेर मैले सोचे पनि होइन ल। कति बाठी भएको यार यो केटी, तिमी बाठी हुन नसकेर अरूसँग डार लाग्छ। मेकअप स्टुडियोमा गएर फोटो खिचेर हाल्दैमा राम्ररी सोच्दिनँ, त्यस्ता फोटो हामीले 7-8 वर्ष अगाडि खिचिसक्यो होला। ल बाई गाइज, thank you. मेरो वेल विसर धेरैजनाले मलाई म्यासेजहरू गर्नुभएको थियो, एकदम धेरै धेरै धन्यवाद। तितो लाग्न सक्छ कसैलाई कुरा, यो पनि जीवनको भोगाइ हो। जब आफूलाई पर्छ नि अनि त्यो मान्छेले चाहिँ ब्याक फर्केर चाहिँ ओ my God यो मान्छेको लागि मैले नराम्रो बोलेको थिएँ भन्ने कुरा त्यो पनि एकचोटि रियलाइज हुन्छ। आजसम्म मैले एकजनालाई, एकजना दुईजना तिनजनाको लागि चाहिँ बोलेको छु, त्योभन्दा बाहेक बोलेको छैन पहिला पहिला। अनि मैले दुई ठाउँमा चाहिँ जस्टिस दिलाएको छु, एक ठाउँमा आफूले जस्टिस पाएको छु। अब हेरौँ के हुन्छ, let's see. तर म चाहिँ डराउँदिनँ ल, मेरो त हालिसकेँ ढुक्क हुनु। एउटा बोयफ्रेन्डले चाहिँ तपाईँको लगानी गरिदिएको कुमारी पार्टीको घर के अरे सरी पसल उहाँको वाइफले थाहा पाएर खोजिदिनु भयो होइन। अनि झन्डै झन्डै घर पनि आफ्नो नाममा पास गर्न सफल हुनु भएन उहाँ महिला होइन, घर पनि खोसियो। अनि त्यस पछाडि फेरि उहाँले अब कता राख्नुभयो के गर्नुभयो त्यसपछि पनि थियो होला होइन, निकै धेरै थियो चर्चा। तर अर्को बोयफ्रेन्डले चाहिँ फेरि नेक्स्ट पसल खोलिदिनु भयो के, नेक्स्ट पसल खोलिदिनु भयो। रिसेन्टको चाहिँ मलाई थाहा छैन, उहाँहरू बाहिरतिर हुनुहुन्छ होला अब के छ है। त्यस पछाडि चाहिँ अब त्यो पसल खोलिदिने मान्छेको वाइफ पनि पीडित हुनुहुन्छ के, वाइफ पीडित हुनुहुन्छ। हुन त अब बुढाहरूले लगानी गरिदिएको, बुढाहरूले लगानी गरिदिएपछि पीडित को हुने हो? बुढी। अब मेरो बुढा चाहिँ चारतिर गएर लगानी गर्यो भने त यहाँ पीडित को हो त? म हो नि त, म हो नि त। अब फेरि कन्डिसन कस्तो हुन्छ भने बच्चा बच्ची भएको आमाहरूलाई राम्रो एउटा राम्रो लाइफ छ होइन, अब छोड्न पनि सक्दैन, यो गर्न पनि सक्दैन। अब अहिले त्यो कुरालाई चाहिँ ब्याक राखौँ। र त्यस पछाडि अनि एकछिन है होल्ड। अनि साँच्चै मैले उहाँको श्रीमानको नाम नचिनाए पनि श्रीमतीको नाम चाहिँ चिनाउनु मिल्छ कि। रबिनाको नाम चिन्छौ भन्ने बित्तिकै अहिलेको पसल चाहिँ याद गर्दा हुन्छ है, अहिले रिसेन्टको पसल चाहिँ याद गर्दा हुन्छ है। रबिना भन्ने बित्तिकै चाहिँ उहाँलाई थाहा हुन्छ यो कुरा है। अनि त्यस पछाडि अब काठमाडौँमा अपार्टमेन्ट छ, घर छ भनेको कुरा त मैले के सोच्थेँ भने एकदमै स्ट्रगल वुमेन रहेछ, ओ my God लास्टै स्ट्रगल। अनि यसो विचार गर्दाखेरि त ल 2-4 वर्षमै चाहिँ कुन महिलाले, मैले मेरो क्यापेसिटी पनि भ्याउँदैन, किनभने एकदम बिजनेस एकदमै हाई हुनु पर्यो। गएको 1 वर्ष 1.5 वर्ष 2 वर्ष नहुँदै इमाटोलमा घर सम्भव होला र काठमाडौँमा जग्गा पनि त्यो चाहिँ गाह्रै छ कि कतैको पुर्खौली सम्पत्ति बेच्न पर्यो होइन। अब अंशबन्डा केही पनि नलिएको मान्छेको त केही होला जस्तो लाग्दैन, तर सपोर्ट चाहिँ यस्तो राम्रो पाउनुभएछ। सल्युट गर्छु दिदी तपाईँलाई, तपाईँले यस्तो सपोर्ट गर्ने मान्छे छान्नुभएछ होइन। किनभने पहिलाको भाग्यमा त तपाईँको सपोर्टिभ हस्बेन्ड भएन, नभए बच्चा एक्सेप्ट गरिहाल्नुहुन्थ्यो होला। अब बच्चा पनि एक्सेप्ट गरिदिने र त्यस पछाडि तपाईँलाई घर अब पसल खोलिदिने भयो होइन। एउटा पसल खोजिदिए एकजनाको वाइफले तपाईँको एकदम असलियत थाहा पाएर खोजिदिइसकेपछि अर्को पनि रिसेन्टली पसल खोलिदिने मान्छे भनेको त how lucky you are होइन। अनि त्यस पछाडि अब एक्स हस्बेन्डले त उहिले जानुभयो, उहाँ त एकदम सामान्य फर्मर टाइपको मान्छे हुनुहुन्थ्यो अरे। अब तपाईँ जस्तो हाइपमा आउने मान्छे, त्यस्तो ड्रेसिङ सेन्स अहिले हेर्नु न 60-70 हजार त फेसलाई मात्र खर्च गर्ने मान्छे। अनि त्यस पछाडि अब त्यस्तो कृषि गर्ने मान्छेसँग त टिक्छ नि त, टिक्दैनन् नि है, टिक्दै टिक्दैनन् नि। अब मलाई थापा काजी के भनेर त्यत्तिकै ब्लेम लाउन खोजे जस्तै तपाईँको चाहिँ यहाँनिर ब्लेम किन लाउन खोज्नु हुँदो रहेछ भनेको त आफूले पेट अर्काको बोक्दै हिँडेपछि चाहिँ ब्लेम लाउनु परेन त सबैजनालाई एउटै टेक्निक। कस्तो मजाको छ है गाइस, सुन्दाखेरि कस्तो रमाइलो लागिरहेको छ होला नि होइन। त्यो पनि मेरो भोइसमा के साइरस दाइले भन्दा रमाइलो त भएको छैन नि, फेरि उहाँको नाम लिएन भन्नलाई। अनि म अब नेक्स्ट दुईवटा पार्ट सुनाउँछु ल। यो त मैले एकदम एकदम पार्ट पार्ट मात्र ल्याएको हो कि, पार्ट पार्ट मात्र ल्याएको हो। मलाई एकदम इम्पोर्टेन्ट र डिटेलली जानु पऱ्यो भने त म यो समय, यो वर्ड, यो स्थान, यहाँ कुटाइ खाएको, यहाँ यो भेटेको, यो भएको, यसरी घेरबार गरिएको सबै कुरा ल्याउँथेँ नि त। तर यो चाहिँ मैले एकदम हुन्छ नि अलिकता दिमागलाई ट्रिगर गरोस् भनेर ल्याएको हो। किनभने मलाई छुने हिम्मत गरिसकेपछि यसो छुने तरिका देखाइदियो भनेर मात्र ल्याउनु पऱ्यो भने त म त त्यो के के छ सबै ल्याइदिन्छु। अझै पछि हेर्छु म रिप्लाई के हुँदो रहेछ भनेर। रिप्लाई आयो भने चाहिँ 100% चौकी धाउने हो, कहाँ धाउने हो धाउने, त्यस पछाडि लाग्ने हो सिधै।